दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। राष्ट्रिय सभा निर्वाचनको सम्पूर्ण तयारीहरू पुरा भएको छ। निर्वाचन आयोगले जनाए अनुसार सम्बन्धित प्रदेशहरूमा निर्वाचनको सम्पूर्ण तयारीहरू पुरा भएको जानकारी दिएका छन्। सम्भवतः भोलि निर्वाचन भएपछि निर्वाचन आयोगले छोटो विधि अपनाएर यसको रिजल्ट पनि तत्काल ल्याउने प्रयासको थालनी पनि गरेका छन्। सम्भवतः फाल्गुनको पहिलो साता सरकार बन्ने सम्भावना देखिन्छ। यद्यपि अझै यकिनका साथ भन्न सकिने अवस्था चाहिँ छैन। यता केन्द्र र प्रदेशमा अब गठबन्धनसँगै सरकारको तालमेल कसरी गर्ने बारेमा पनि आन्तरिक रूपमा दलहरू जुटेको देखिन्छ। दुई नम्बर प्रदेशमा मधेस केन्द्रित दलहरूको नेतृत्वमा सरकार बनाउने विषयले पनि निकै चाहिँ अहिलेको समाचार माध्यममा स्थान प्राप्त गरेको छ भने अन्यत्र सम्भवतः सबै ठाउँमा बाँकी 6वटा प्रदेशमा वाम गठबन्धनको नेतृत्वमा सरकार निर्माण हुने लगभग पक्कापक्की छ। यद्यपि वाम गठबन्धनभित्र पनि प्रतिस्पर्धाको माध्यमबाट उम्मेदवार चयन गरेर मुख्यमन्त्री बनाउने विषयले यति बेला पार्टीभित्र पनि दुई ग्रुपको चाहिँ सुरुवात पुनः भएको देखिन्छ। एक नम्बर प्रदेशमा चाहिँ दुईजना व्यक्तित्वहरूले मुख्यमन्त्रीको लागि उम्मेदवारी दिएका छन् र निकै कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, दुवैजनासँग हामी केही कुराकानीहरू गर्नेछौँ, यिनै सन्दर्भहरूलाई जोड्नेछौँ। अबको राजनीति कतातर्फ? हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टीका तर्फबाट प्रदेश नम्बर 2 मा प्रदेश सांसद पनि रहनुभएका युवा नेता सुरेश मण्डलजी र पूर्व सांसद पनि हुनुहुन्थ्यो, संविधान सभामा निकै राम्रो भूमिका निर्वाह गर्नुभएको थियो र राम्रो वक्ता पनि हुनुहुन्छ नेकपा एमालेका नेता रेवती रमण भण्डारीजी। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
सुरेशजीबाट सुरु गरेँ। सुरेशजी, आम जनता जुन स्पिड चाहेका थिए निर्वाचनपछि सरकार निर्माणको विषयमा होस् वा अन्य प्रक्रियाहरूको विषयमा होस्, यो निकै सुस्त र एकदमै सफ्ट तरिकाले न अगाडि बढिरहेको अवस्थामा आम जनता निराशातर्फ अगाडि बढेको देखिन्छ।
त्यस्तो त देखिँदैन, विधिवत ढङ्गले नै गइरहेको छ। निर्वाचन भएको मितिले यति दिनभित्र शपथ ग्रहण, त्यसको यति दिनभित्र पहिलो बैठक, त्यसपछि पहिलो बैठकपछि सभामुखको चयन, हामी विधिवत नै गइरहेछौँ र कतै कहीँ तपाईँले भने जस्तो निराशा त्यस्तो केही पनि छैन।
हामीले जुन विधि तरिका र कानुन अवलम्बन गर्यो, नियमावली अवलम्बन गर्यो, त्यही नियमावलीमै चाहिँ समस्या छ भन्दा फरक पर्ला र
समस्या त संविधानमै छ नि, हैन? त्यही भएर समस्या विधिमा होला, कानुनमा होला, सिस्टममा होला। त्यो सिस्टम बदल्ने कुरा अर्को ठाउँमा छ, तर अहिलेसम्म हामी विधिवत सिस्टमेटिक नै गइरहेछौँ।
तपाईँहरू पूर्ण रूपमा कामै गर्न नथालिसकेको अवस्थामा वा अहिलेको जति पनि प्रदेश सांसदहरू होस् वा एमपिजहरू होस्, कामै गर्न थालि नसकेको अवस्थामा, निर्वाचन भएको लगभग 2 महिनाभन्दा बढी समय व्यतीत भएको अवस्थामा जनताले आक्रोश त पोख्न थालेका छन् नि।
त्यो त राज्यको समस्या हो। राज्यको समस्याको कारण अब राज्यले गर्ने कामहरू नगरिदिँदा हामी प्रदेश सांसदहरू के गर्ने? अस्थायी राजधानीसम्म तोक्नमा ढिलो भयो, प्रदेश प्रमुखहरू तोक्न नसकेर ढिलो भयो। त्यो त हाम्रो प्रदेशको सांसदको
त्यही त मैले मेरो सवाल के थियो भने कानुनकै अभावमा, नियमावलीकै अभावमा
समस्या केन्द्रमा थियो, केन्द्रले ढिलो गर्यो, केन्द्रले नसकेर हामीमाथि थोपार्न मिलेन नि। हामी
जनताले त तपाईँहरूबाटै खोज्ने हो नि एकाउन्टेबिलिटी।
जनताले पनि बुझेका छन् हामीले कहाँ गल्ती गरिरहेछौँ, राज्यले कहाँ गरेको छ, केन्द्रले कहाँ गरेको छ। जनताले सबै कुरा थाहा छ। अहिलेको जनता त चनाखो छ।
म रेवतीजी कहाँ आएँ। रेवतीजी, जुन स्पिड थियो नि जुन निर्वाचन अगाडि, त्यो स्पिडमा नेताहरूको कार्यशैली, बोली, व्यवहार, वचनमा अलिकति ब्रेकर लागेको जस्तो देखियो।
नेताहरूको बोली व्यवहारमा ब्रेकको त्यस्तो अवस्था म देख्दैन। तर के हो भने निर्वाचन सम्पन्न भइसके पछाडि ढिलोमा एक महिनाभित्रमा केन्द्रको सङ्घीय सरकार र प्रदेश सरकारहरू एक डेढ महिनाभित्र संविधानले तोकेको सीमाभित्र छिटो सरकार बन्नु पर्थ्यो। अब जनादेश प्राप्त चाहिँ के भने सरकार बन्न चाहिँ ढिलो हुने, अनि जनादेश गुमाइसकेको सरकार सत्तामा बसेर सयौँ सयौँ चाहिँ के भने निर्णयहरू गर्दै जाने, राज्यका दीर्घकालीन प्रभाव पार्ने खालका, राज्यको ढिकुटीमा अनावश्यक चाहिँ दबाब पर्ने खालका, बिना योजना बिना चाहिँ के भने संसदको स्वीकृति बेगर अनेकौँ राज्यको चाहिँ के भने आर्थिक भार जोड्ने खालका चाहिँ कुराहरू भएका छन्। त्यसले अलिकति अन्यता सिर्जना गरेको छ। अब अहिले गर्नुपर्थ्यो के भन्दाखेरि हो, अहिले निर्वाचन सम्पन्न भइसकेपछि संविधानले चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलिकन दुइटैको एक तिहाई हुनु पर्यो महिलाहरू भन्ने वाक्यलाई समातेर सरकारले चाहिँ के भने वा निर्वाचन आयोगले राष्ट्रिय सभा गठनपछि मात्रै सङ्घीय प्रतिनिधि सभाको जुन समानुपातिको चाहिँ सूची सार्वजनिक गर्ने जुन निर्णय गर्यो, त्यो संविधानले के कल्पना गरेको थियो भने एकैचोटि प्रदेश सभा र केन्द्रीय सङ्घीय सरकारको चुनावको परिकल्पना गरेको थिएन। परिकल्पना के गरेको थियो भने पहिला स्थानीय तहको चुनाव गर्ने, अर्को स्टेपमा गएर प्रदेश सभाको चुनाव गर्ने, दुईटा चुनाव सकिएपछि राष्ट्रिय सभा गठन हुन्थ्यो र प्रतिनिधि सभाको चुनाव गर्ने। ती
त्यही त, दलहरू बीच मन मिलेपछि जे पनि गर्न सकिने रहेछ भन्ने कुराको त्योभन्दा ठुलो उदाहरण त अरू केही पनि हुन सक्दैन।
होइन म त्यो भयो। तर जुन स्पिडका साथ सरकारले तीन तहको चुनाव पटक पटक मतलब अलग अलग चुनाव गर्ने संवैधानिक व्यवस्था थियो, त्यसमा दलहरूको बिचमा सहमति हो, दुइटै खर्च पनि कम हुने, छिटो पनि हुने, माघ 7 को सीमाभित्र पनि त्यो सबै काम सकिने भनिसकेपछि त्यसलाई आधार मानेर दुई तहको चुनाव एकैचोटि गरिसकेपछि त्यो अप्ठ्यारोलाई फुकाउनको निम्ति अहिलेको वर्तमान सरकारले के गर्नुपर्थ्यो भने त्यो राष्ट्रिय सभा र प्रतिनिधि सभाको जुन महिलाहरूको विषय थियो त्यसलाई बाधा अड्काउ फुकाउ मार्फत सरकार निर्णय गरेर राष्ट्रपति मार्फत बाधा अड्काउ फुकाएर छिटो सत्ता हस्तान्तरणको बाटो मार्ग प्रशस्त गर्नुपर्थ्यो र तत्कालै छिटोभन्दा छिटो प्रदेश प्रमुखहरूको नियुक्ति गर्ने काम गरेर अस्थायी राजधानी तोक्ने काम गरेर।
त्यही त, बल्ल थालनी हुँदैछ अब प्रदेश प्रमुखहरूको चयन गर्ने विषय बल्ल थालनी हुँदैछ।
अनि अब समस्या कहाँ भयो भने त्यो धारालाई पक्रेर जति सक्दो चाहिँ ढिलो गर्न पाए हुन्थ्यो भन्ने अहिलेको सरकारले जुन खालको बाटो अप्नायो त्यसले गर्दा मान्छेमा जुन स्पिड हो, अब जब वाम गठबन्धनले सुशासनको चाहिँ जुन स्पिड, सरकार सुशासन, आर्थिक समृद्धि र विकासको नयाँ स्पिडका साथ जाने जुन एउटा चाहिँ सङ्कल्प र एउटा प्रतिबद्धताका साथ चुनाव गएको थियो, त्यो प्रतिबद्धता अनुसार मान्छे हेर्न चाहिरहेको छिटो। तर वर्तमान सरकारले के छ त्यो बाटो बाधा अड्काउ मार्फत त्यो बाटो खोलिदिएन। प्रदेशको चुनाव सरकार पनि योभन्दा अगाडि नै बन्थ्यो, प्रदेश प्रमुखै नियुक्ति गर्न महिना दिन ढिलो गरेको छ, अस्थायी राजधानी तोक्न महिना दिन ढिलो गरेको छ। यो दलहरूको कुरा होइन, यो चाहिँ वर्तमान सरकारले, अहिलेको सरकारले, शेरबहादुर देउवाजीको नेतृत्वको सरकारले चाहिँ एक महिना डेढ महिना भए पनि सरकारमा बस्ने र त्यही बिचमा चाहिँ भावी सरकारलाई अप्ठ्यारो हुने खालको कति निर्णय गर्न सकिन्छ त्यो निर्णय गरेर बाटो खोलिदियो।
यो बीचमा दलहरूले अर्को पनि एउटा काम गर्न सकेनन्। दलहरू एक्लैले म मुलुक हाँक्छु भन्ने जुन रवैया विगतमा गरेका थिए त्यही रवैयाको निरन्तरता दिने सम्भावना बढेर गएको देख्यो। होइन भने यो बीचमा दलहरूले अन्य दलहरूसँग जो अहिले चाहिँ संसदमा उपस्थित 5वटा दलसँग सहमति, सहकार्य र एकसाथ आर्थिक समृद्धिका लागि मुलुकलाई कसरी अगाडि बढाउन सकिन्छ बारेमा छलफल गरेको पनि देखिएन।
त्यसमा यसो छ, वाम गठबन्धनले माओवादी एमाले, नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त एउटा कार्यदल बनाएको छ। त्यसले आर्थिक समृद्धि, विकास र सुशासनका चाहिँ के भने आधारहरू तयार गर्दैछ र त्यसले सम्भवतः यो माघ मसान्तभित्रमा आफ्नो चाहिँ काम कम्प्लिट गर्ने र त्यो त्यसका चाहिँ के भने सूचाङ्कहरू, ती मापदण्डहरू कस्ता कस्ता तयार हुन्छन् त्यसलाई आधार मानेर चाहिँ के भने अरू बाँकी दलहरूसँग छलफल गर्न बाँकी छ। छलफल चाहिँ कस्तो हो भने अब वाम गठबन्धनको तर्फबाट नेतृत्व सरकारको नेतृत्व गर्ने भएपछि अरू दलहरू चाहिँ त्यो नेतृत्व गर्ने त भएन, सरकारमा सहभागी हुने हो।
वाम गठबन्धनले अहिलेको अवस्थालाई हेर्दाखेरि दलका नेताहरूको बोली व्यवहार, खास गरिकन वाम गठबन्धनका दलका नेताहरूको बोली व्यवहार हेर्दा बढी चुनौतीपूर्ण रूपमा चाहिँ 2 नम्बर प्रदेशलाई लिएको देखियो।
दुई नम्बर प्रदेश के चुनौती भएको रूपमा लिएको छैन। दुई नम्बर प्रदेश सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीको गठबन्धनले सरकार बनाउँछ। त्यो सरकार बनाउने कुरालाई वाम गठबन्धनले सहजतापूर्वक लिएको छ। त्यहाँ तोडफोड गर्ने, राजपालाई चाहिँ के भने तोडेर चाहिँ के भने गठबन्धन सरकार बनाउने या सङ्घीय समाजवादीलाई तोडेर चाहिँ वाम गठबन्धन र सङ्घीय समाजवादी मिलेर चाहिँ सरकार बनाउने, यो कुनै प्रयत्न गरेको छैन, कुनै कोसिस यसमा गरेको छैन। सहजतापूर्वक जसरी केन्द्रमा चाहिँ वाम गठबन्धनको बहुमत आयो त्यसलाई जति सहजतापूर्वक चाहिँ त्यसको विपक्षी नेपाली काङ्ग्रेसले जुन लिन सकिरहेको छैन त्यस्तो अवस्था दुई नम्बरमा भयो।
सुरेशजी, 2 नम्बर प्रदेशमा पनि एकदमै स्लो भएको जस्तो देखियो। तपाईँ दुई ठुला मधेसी दलहरूको नेतृत्वमा सरकार बनाउँछु र बन्छ भनेर भनिरहँदा त्यसका औपचारिक छलफलहरू, मिटिङहरू र निर्णयहरू सार्वजनिक भएन। आफ्नै तरिकाले सबै पार्टीले मुख्यमन्त्रीको उम्मेदवारहरू अगाडि बढाएको देखियो, आफ्नै तरिकाले आफ्ना नेताहरूलाई अगाडि सारेको देखियो। यस्तो अवस्थामा तपाईँहरू बिचमा अझै अन्यल छ?
छैन, तरिका त आफ्नै हुन्छ नि। हामी एमाले तरिकाले हिँड्दैनौँ, एमाले हाम्रो तरिकाले हिँड्नु हुँदैन। त्यसकारण हामी अन्यल पनि छैन, ढिलाइ पनि छैन। 2 गते 2 नम्बर प्रदेशमा आउँदो फागुन 2 गते तपाईँको सभामुखको निर्वाचन छ। त्योभन्दा अगाडि 29 गते हाम्रो बैठक छ। 2 गते सभामुख चयन भइसकेपछि त्यसको 2-3 दिनभित्रै उपसभामुखको चयन हुने कार्यक्रम छ र त्यसको लगत्तै हप्ता दिनभित्र हामी मुख्यमन्त्री दिँदैछौँ। ढिलाइ छँदै छैन।
त्यसो 2 नम्बर प्रदेशको मुख्यमन्त्री को त भन्ने सवालमा अहिले चाहिँ नाम चर्चामा आए जस्तै लालबाबु राउत गद्दीको नाममा तपाईँहरू पनि सहमत हुनुहुन्छ भन्ने बुझाइ हो?
त्यस्तो होइन। अब निश्चित रूपले ठुलो दल सङ्घीय समाजवादी पार्टी हो, फोरम हो। उहाँको पहिलो दायित्व जान्छ सरकार बनाउने सवालमा। यद्यपि उहाँले केही कुराहरू त्योभन्दा अगाडि गर्नुपर्ने हुन्छ। राजपा दोस्रो ठुलो दल हो। हामी सँगै गठबन्धनमा चुनाव लड्यौँ। मधेसी जनताको जनादेश पनि तपाईँहरूसँगै सत्तामा पनि जानुहोस्, मधेस निर्माण गर्नुहोस्, समृद्धि गर्नुहोस्, मधेसी जनताको जनादेश त्यो हो। तर पनि यो दुईटा दलबीच औपचारिक रूपमा अहिले हामी यो हिसाबले जान्छौँ भन्ने त्यस्तो निर्णय भइसकेको छैन। तर छलफलमा चाहिँ छौँ हामी, अनौपचारिक फोन भेटघाट त्यसरी भइरहेको छ। त्यसकारण मुख्यमन्त्री फलानै होला भन्ने छैन।
तपाईँहरूको पनि दाबी रहन सक्ने सम्भावना छ त्यसो भए?
छ, हाम्रो दाबी छ।
चर्चा चल्यो फोरम र एमाले मिलेर पनि 2 नम्बर प्रदेशमा सरकार गठन हुन सक्छ,
बन्न सक्छ, बन्न सक्छ।
त्यतिखेर तपाईँहरू के गर्नुहुन्छ? प्रतिपक्षमा बस्नुहुन्छ?
हामीलाई जे जे म्यान्डेट जनताले दिएको छ हामी त्यो हिसाबले जान तयार छौँ। यद्यपि यदि फोरम हामीसँग सहमत नभएर एमाले अथवा माओवादी वाम गठबन्धनसँग जान खोज्यो भने त्यो हामीलाई स्वीकार्य हुन्छ त्यतिखेर।
त्यसो भए 2 नम्बर प्रदेशमा पनि एमाले को सहयोगमा सरकार निर्माण हुने सम्भावना जीवितै रहेको देखिन्छ।
होइन, हामी यसमा क्लियर छौँ। वाम गठबन्धन एमाले क्लियर छ, उहाँहरू मिलेर चुनाव लड्नु भएको छ। उपेन्द्रजी, महन्तजी, राजेन्द्र महतोजीहरू, अरू नेताहरू लगायत उहाँहरू अधिकांश त चुनाव मिलेर लड्नुभयो। चुनाव मिलेर लडेपछि उहाँहरू चाहिँ के भने उहाँहरूले सरकार बनाउनुहोस्, हाम्रो शुभकामना छ। हामी हाम्रा कारणले तोडफोड गर्ने, एउटालाई चाहिँ के भने लोभ्याएर यता हामीसँग अनुकूल बनाउने, एउटालाई अर्कोलाई फोडेर हामी सरकारमा त्यहाँ जानको निम्ति चलखेल गर्ने पक्षमा वाम गठबन्धन छैन, एमाले छैन। तर अब मान्ने उहाँहरू मिल्नै सक्नु भएन, सरकारै नबनाउने त मिल्नै सक्नु भएन। त्यहाँ के छ संवैधानिक व्यवस्था भने दुईवटा मिलेर बहुमत पुर्याएर आए, प्रदेश प्रमुखले सरकारको चाहिँ के भने कसैको पनि बहुमत त त्यहाँ छैन दुई नम्बरमा पनि। अब दुईवटा दल मिलेर चाहिँ के भने उहाँले आह्वान गर्ने, प्रदेश प्रमुखले 7 दिनको टाइम दिएर ल दुईवटा दल मिलेर आउनुहोस् भनेर प्रदेश प्रमुखले आह्वान गरे, दुईवटा दल मिलेर दुईवटा पार्टीका नेताले अध्यक्षले हस्ताक्षर गरेर दलको नेताले हस्ताक्षर गरेर दिएपछि त्यो प्रदेशको सरकार बन्छ, होइन? अब मानिलियो चाहिँ के भने त्यो प्रदेशमा त्यो भएन भने सबभन्दा ठुलो दललाई सरकार बनाउनुको निम्ति चाहिँ के भने आह्वान गर्नुपर्छ प्रदेश प्रमुखले। त्यसको दोस्रो प्रक्रिया, त्यो दलको नेताले प्रधानमन्त्री के मुख्यमन्त्री हुन्छ त 30 दिनभित्र उसले विश्वासको मत लिनुपर्छ। अनि विश्वासको मत चाहिँ प्राप्त नगरेर गर्न नसकेर त्यो 2 नम्बर प्रदेशको या त्यस्तै खालको अर्को प्रदेशको संसद चाहिँ विघटन गराएर सङ्घीय संरचनाको बेइज्जत गर्नु भयो। त्यति बेला त हामीले त्यो सरकारलाई कम्तीमा त्यो अप्ठ्यारो नहोस् भन्नुको निम्ति त अब उहाँहरू मिल्नै मिल्नु भएन।
अप्ठ्यारो सप्ठ्यारो परेको बेला चाहिँ ब्याकअपमा एमाले तयार छन् है भन्ने कुराको सङ्केत हो।
होइन, अब त्यो त बाध्यता हो, त्यो त हाम्रो संविधानको रक्षाको निम्ति यो सङ्घीय संरचनाको व्यवस्थाको हामी अगाडि बढिरहेछौँ, त्यसलाई सफल बनाउनको निम्ति
प्रदेशमा त्यसरी हेर्दै हुनुहुन्छ भने केन्द्रमा पनि मधेसी दललाई समावेश गरेर सरकार निर्माणको बारेमा चाहिँ वाम गठबन्धन कतिको लचिलो छ?
त्यो त्यसमा लचिलो छ। हामी पहिला हाम्रो मूल एजेन्डा स्थिरता, दिगो शान्ति, विकास र आर्थिक समृद्धि, त्यसका मापदण्ड बन्दैछन्, खाका तयार हुँदैछ। त्यसको चाहिँ के भने संयुक्त चाहिँ के भने अब अहिले पार्टी एकीकरण नहुन्जेलसम्म त्यसको साझा चाहिँ के भने कार्यक्रम पनि बन्दैछ। त्यो कार्यक्रमलाई अगाडि सारेपछि त्यसमा सहमत हुने, त्यसलाई स्वीकार गरेर सहमत हुने अन्य अब नेपाली काङ्ग्रेस बाहेक, किन नेपाली काङ्ग्रेसलाई आफैले घोषणा गरेको छ, प्रमुख दुईटा दलहरू एकैचोटि सरकारमा जाँदैनौँ, जानु हुँदैन भन्ने कुरो सिद्धान्तै प्रतिपादन गर्यो। काङ्ग्रेससँग त अब काङ्ग्रेस सरकारमा आउने कुरा भएन, काङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा सहयात्री हुन्छ र बाँकी दलहरू राजापा होस् या सङ्घीय समाजवादी सरकारमा आउने बाटो हामीले बन्द गरेका छैनौँ। आन्तरिक
ब्याकडोरबाट मेरो आरोप वा मैले यो चाहिँ आशंका गरेको होइन, तर चर्चा मार्केटमा चाहिँ छ, ब्याकडोरबाट एमाले र फोरम मिलेर केन्द्रमा पनि सरकार बनाउन सक्छन् भन्ने कुराको हामीले आशंका गर्यौँ भने चाहिँ यो आशंका कति सही हुन्छ?
त्यो दुर्घटना भएको अवस्थामा मात्रै, सामान्य अवस्थामा त्यो सम्भव छैन। वाम गठबन्धन नै सरकारमा सँगै जाने हो।
अब नेताहरूको बोली र व्यवहारहरू सुन्दाखेरि वाम गठबन्धन चाहिँ एकता सम्भव छैन, एलायन्स मात्रै सम्भव छ जस्तो कुरा गर्न थालेको छ।
होइन, एकता नहुन्जेल त एलायन्स नै हो। एकता भन्ने कुरो कालाई त्यसलाई अन्तिम निष्कर्ष पुर्याउन निश्चित रूपमा धेरैवटा प्रक्रिया पार गर्नुपर्छ।
अब त्यही त, सरकार निर्माणभन्दा अगाडि नै पार्टी एकता हुने सम्भावना त रहेन।
अनि त्यो सम्भावना कमजोर छ, किन एकता भनेको ल दुईटा दुई
त्यही कुरा त अन्य नेताहरूले पनि भन्न थालेछन्। अबका दिनहरूमा पार्टी एकताको कुराहरू बिस्तारै बिस्तारै झन् चाहिँ झन्झटिलो र अलिकति टाढा हुँदै गएका छन्, सम्भव छैन भन्ने कुरा भन्न थाले,
होइन, सम्भव छैन त त्यो होइन, दुई बढ्या छैन।
दूरी बढ्दै गएको छ।
तर के छ भने मैले भने नि, दुईटा पार्टीहरू एकता हुने भन्ने कुरा चाहिँ एउटा सानो पार्टी एउटा ठाउँमा गएर एउटा अर्को पार्टीमा मिलेर विलय भएर चाहिँ एकता गरे जस्तो कुरा होइन। त्यसलाई बाहिर आवरण चाहिँ एकता भनिन्छ, तर त्यो विलय भएको हुन्छ। तर एमाले र माओवादी केन्द्रको बिचको चाहिँ के विलय होइन, त्यो एकता नै हो, सम्मानजनक एकता भनेको छ अझ होइन। त्यसो भएको हुनाले त्यसका निम्ति सङ्गठनात्मक कुरालाई चाहिँ के भने एडजस्ट गर्नु पऱ्यो, मिलाउनु पऱ्यो। कतिपय सैद्धान्तिक वैचारिक राजनीतिक विषयहरू छन् त्यसलाई मिलाउनु पऱ्यो। दुईवटा पार्टीहरूको सेन्ट्रल कमिटीको बैठक अलग अलग बस्नु पऱ्यो। दुई पार्टीको सेन्ट्रल कमिटीको संयुक्त बैठक पनि त्यसपछि बसेर एउटै चाहिँ के भने घोषणापत्र नीति
बैठकहरू त हजारौँ पटक बस्नुभयो, पार्टी समायोजन एकता समायोजन समितिको बैठकहरू पनि थुप्रै पटक बसे, सैद्धान्तिक बहसहरू पनि भए, वैचारिक बहसहरू पनि भए, साङ्गठनिक बहसहरू पनि भए, पद समायोजनका बहसहरू पनि भए।
होइन नि, त्यो त कार्य
तर रिजल्ट हेर्दाखेरि माओवादीकै कतिपय नेताहरूको कुरा सुन्दाखेरि अझै पनि दिल्ली दूर छ अरे।
होइन, समय लाग्न सक्छ, केही अप्ठ्यारो, केही जटिलताहरू त्यसलाई मिलाउनु पर्ने हुन्छ। तर एकता भाँडिएको छैन। एकता त्यति तपाईँले भने जस्तो धेरै टाढा पनि पुगेको छैन, तर जटिलताहरू अप्ठ्याराहरू हुन्छन्, त्यसलाई व्यवस्थापन गर्न एकै रातमा सम्भव हुँदैन।
त्यही भएर चाहिँ वाम एकता नहुने देखिएपछि चाहिँ उपेन्द्र यादवजीसँग चाहिँ केपी शर्मा ओली चाहिँ पछिल्लो समय नजिक हुँदै जानुभएको छ।
होइन, उहाँहरू सरकारमा आउनुभयो भने सरकार हाम्रो चाहिँ के भने एजेन्डा फेरि कुनै व्यक्तिगत पार्टीगत एजेन्डा होइन, मुलुकको समृद्धि विकास र सुशासनको एजेन्डामा उहाँहरू त्यसलाई स्वीकार गरेर आउने सङ्घीय समाजवादी होस् वा राजपा दुइटै सके दुइटै नभए कुन आउँछ, हामी सरकारमा लिएर चाहिँ के भने एउटा साझा ढङ्गले जाने कुरामा वाम गठबन्धन इन्कार गरेको छैन, त्यसलाई लचिलो छ।
सुरेशजी, तपाईँहरू पनि सरकारमा जान त्यसो भए पोजिटिभ हुनुहुन्छ। ओली सरकारमा तपाईँहरूको सहभागितालाई हामीले आशयपूर्ण रूपमा चाहिँ लिनुहुन्न।
जनताको म्यान्डेट त त्यस्तो छैन। राजपा एमाले अथवा माओवादीसँग सरकारमा जानुपर्छ जस्तो मलाई लाग्दैन। 2 नम्बर प्रदेशको सवालमा हामी र फोरम मिलेर सरकार बनाउनु पर्छ, यो जनादेश हो। तर यहाँ केन्द्रमा त्यस्तो मलाई लाग्दैन, त्यस्तो जनादेश छैन। उहाँले भने जस्तो एकदम नेचुरल ढङ्गले माओवादी र एमाले पार्टी मिलेर होस् अथवा नमिलेर होस्, सत्ता अथवा सरकार उहाँले बनाउनु पर्ने हो खास। अब हामी यहाँको सरकारमा जान कुनै हामीसँग त्यस्तो हतार आतुर केही पनि छैन।
तर तपाईँहरू अपेक्षा त केन्द्रीय सरकारसँग बढी गर्नुभएको छ। तपाईँहरूलाई दुईटा म्यान्डेट दिएको जस्तो देखिन्छ। 2 नम्बर प्रदेशमा तपाईँहरूको सरकार निर्माण हुनु भनेको त्यहाँ चाहिँ आर्थिक रूपमा 2 नम्बर प्रदेशलाई कसरी सबलीकरण गर्ने भन्ने विषय एउटा तपाईँहरूमाथि चाहिँ जनताको म्यान्डेट हो भने दोस्रो म्यान्डेट केन्द्रीय सरकारसँग तपाईँहरूले संविधान संशोधनका विषयहरू उठाउँदै गर्दा ती विषयलाई चाहिँ ती मागहरूलाई पुरा गराउने विषय हो। केन्द्रीय सरकारमा नगइकन तपाईँहरूको माग कसरी पुरा गराउने?
माग पुरा गराउनु सरकारमै जानुपर्छ भन्ने छैन। निश्चित रूपले मधेसी जनता, खास गरी 2 नम्बर प्रदेशका जनताले 2 नम्बर प्रदेशमा सरकार बनाऊ, 2 नम्बर प्रदेशमा सुशासन, समृद्धि, विकास गर र केन्द्रीय सत्तासँग सङ्घर्ष गर, अधिकार ल्याऊ। त्यो सरकारमा गएरै लिनुपर्छ जस्तो मलाई लाग्दैन। सरकार बाहिर रहेर पनि अधिकार लिनु
त्यही त, तपाईँहरूले चाहिँ केन्द्रीय सरकारमा अपनत्व ग्रहण नगर्ने तर तपाईँहरूको माग चाहिँ पुरा गरिदिनु पर्ने, यो कस्तो राजनीति हो?
होइन, त्यो त अब हामी सरकारलाई बाहिर रहेर पनि सहयोग गर्न सक्छौँ।
त्यही त, जहिले पनि सडकबाट मात्रै मागेर पाइन्छ र भने।
जनादेश त्यस्तो छैन, सरकारमा जाने जनादेश छैन राजनीतिको।
तर उपेन्द्र यादवजीको कुरा सुनेका थियौँ हामीले, हाम्रो माग पुरा भयो भने हामी सरकारमा जान सक्छौँ, सहयोग गर्न सक्छौँ भन्ने कुराहरू पनि आएको थियो।
यस्तो त धेरै पटक भयो, सरकारमा जाउँ, 2-3 बुँदे सहमति गरौँ, सहमति पनि गरियो, सरकारमा पनि गयो, तर अहिलेसम्म माग पुरा भएको देखिएको छैन।
तपाईँहरू आत्मा छातीमा हात राखेर भनिदिनुहोस् त, तपाईँहरूको अहिलेको साइज र केन्द्रीय सरकारको बनौट हेर्दाखेरि तपाईँहरूको माग, खास गरिकन संविधान संशोधनको माग सम्भव छ र हुने सम्भावना देख्नुहुन्छ?
अहिले नहोला, भविष्यमा होला। हामी त्यसरी हरेस खाएको छैनौँ। मधेसी जनताले दिएको जनादेश, हाम्रो सङ्ख्या, हाम्रो स्ट्रेन्थ जे छ हामी त्यो अनुसार लड्छौँ, सङ्घर्ष गर्छौँ, हामी आत्तिएको पनि छैनौँ। तर पनि यदि देशलाई अगाडि बढाउने हो भने 2 नम्बर प्रदेशलाई पछाडि छोडेर अथवा 2 नम्बर प्रदेशको जनतालाई अधिकारबाट वञ्चित गरेर देश अगाडि बढ्न सक्दैन। यो कुरा केन्द्रीय सत्ताले पनि बुझ्नुपर्ने कुरा हो। त्यसकारण यो यदि समग्र रूपमा देशलाई अगाडि बढाउने हो, देशमा आर्थिक भनौँ अथवा सुशासन भनौँ चाहिन्छ भने त्यो 2 नम्बर प्रदेशका जनतालाई साथमा नलिई सम्भव छैन। यो कुरा काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, उहाँहरूले पनि बुझ्नुपर्ने कुरा
उहाँहरू त तपाईँहरूलाई चाहिँ समेटेर लैजाने कुरा गरिरहँदा तपाईँहरू हामी सरकारैमा जान्नौँ वा हामी तपाईँहरूसँग नजिकै हुन्न, पहिला चाहिँ हाम्रो माग पुरा गर भन्ने शैली देखियो तपाईँहरूको। त्यसो भए
होइन। यस्तो हो, हामी अब विगतमा पनि धेरै सरकारलाई सघाएका छौँ सरकारमा नगएर, र जनताले दिएको जनादेश, हाम्रो स्ट्रेन्थ, हामीलाई सरकारमा जा भन्ने छैन। त्यसकारण हाम्रो शुभकामना उहाँहरूलाई माओवादी र एमालेकै सरकार बनोस्, कम्प्लिट वाम गठबन्धनको सरकार बनोस्। उहाँहरूले जुन अहिले भन्नुभएको योजना हामी बनाउँदैछौँ त्यो योजनाहरू लागू होस्, देश सुशासन र समृद्धितिर जाओस्, हाम्रो शुभकामना छ। त्यसमा हामी रचनात्मक र एउटा बाहिर बसेर भूमिका गर्न सक्छौँ।
तपाईँकै प्रश्नलाई रेवतीजी, उहाँहरूलाई चाहिँ विश्वासमा लिन त्यति सजिलो छ देख्नुभयो उहाँको कुरा सुन्दा?
र विश्वासमा लिने र दिने भन्ने कुरा दुईतर्फी कुरा हो। अब धेरै विश्वासको सङ्कट छ भन्ने कुरा पनि जनताले जनादेश दिइसकेको छ। उहाँहरूले भन्नु ठिक छ, हामीलाई केन्द्रीय सरकारमा जाने जनादेश छैन। फेरि 2 नम्बर प्रदेशका जनताले संविधान संशोधनको जनादेश पनि दिएको छैन, किन मधेसवादी दललाई 2/3 पूर्ववर्ती दिएन, प्रदेश सभामा पनि दिएन, केन्द्रमा पनि दिएको छैन। संविधान संशोधन भनेको 2/3। आखिर 2 नम्बर प्रदेशकै जनताले पनि उहाँहरू संयुक्त रूपमा चुनाव चाहिँ एक ढङ्गले कोलिसन गरेर लड्नु, तर त्यति गरेर लड्दाखेरि पनि विभाजित भएर लड्नु भएन। दुई ठुला शक्तिहरू त उहाँहरूमै हो, मधेसमा आधारित दलहरूमध्ये। त्यसो हुँदा त्यो संविधान संशोधनको जनादेश पनि 2 नम्बर प्रदेशका जनताले दिएको देखिन्न। त्यो कुराहरूलाई अहिले देखिन्न। अब भोलि अर्को चुनावमा दियो भने त्यति बेला त्यो विषय, त्यो सन्दर्भको विषय त्यसमा छुट्टै छलफल होला। त्यसो भएको हुनाले हामी भनिरहेका छौँ, हामी विश्वासमा नलिने कुरै छैन। 2 नम्बर प्रदेशमा उहाँहरू दुईवटा पार्टी मिलेर मधेसमा आधारित सङ्घीय समाजवादी र चाहिँ राजपा मिलेर सरकार बनाउनुहोस्, मिलेर सरकार चलाउनुहोस्। केन्द्रीय सरकार जो हामी बनाउँछौँ, 2 नम्बरलाई हामी चाहिँ के भने उपेक्षा गर्ने कुनै कुरै छैन। 2 नम्बर प्रदेशलाई चाहिँ के भने अन्यथा सोच्ने कुरै छैन। केन्द्रीय सरकारमा सामेल हुन चाहनुहुन्छ, एजेन्डाहरूलाई चाहिँ के छलफल गरेर एउटा सहमतिको टुङ्गो गरौँ।
केन्द्रीय सरकारमा हामी सँगै जान पनि लचिलो छौँ। अब संविधान संशोधनको विषय भनेको 2/3 को विषय हो, हामीसँग नि केन्द्रमा 2/3 त छैन। र ती सबै कुरालाई विश्वास गरेर अब मुद्दा त सबैका आफ्ना आफ्ना हुन्छ। माओवादीका आफ्नै मुद्दा थिए, हामीहरू एक हामी अहिले मिलेर त्यसलाई एउटै मुद्दा बनाउँदैछौँ। मतलब विश्वासमा समझदारी निर्माण गर्ने कुरा भने दुई तहको कुरा हो। वाम गठबन्धन 2 नम्बर प्रदेश वा मधेस केन्द्रित दलहरूसँग विश्वासमा साथमा लिएर अगाडि जान वाम गठबन्धन तयार छ।
तत्कालको अवस्थामा हेर्दाखेरि मधेसवादी दलहरूले माग गरे जस्तै 2/3 बहुमत केन्द्रीय सरकारमा नभएको अवस्थामा, स्पष्ट बहुमत नभएको अवस्थामा संविधान संशोधनका विषयहरूमा चाहिँ वाम गठबन्धन चाहिँ प्रवेश गर्छन् जस्तो देखिन्न।
होइन, अहिले त 2 नम्बर प्रदेशका जनताले 2 नम्बर प्रदेशको सांसद संसदमा पनि त मधेस केन्द्रित दलले उठाएको संविधान संशोधनको पक्षमा 2/3 बहुमत दिएन नि। उहाँहरूको 29 र 25 होइन,
हो,
54 होइन जम्मा। अनि 54 जना चाहिँ के भने प्रतिनिधि के अरे प्रदेश सभाको सांसदहरूको मेजोरिटी दुईवटा मधेस केन्द्रित दलहरूले चाहिँ के भने सिट प्राप्त गरेको छ। त्यो सिङ्गो सङ्ख्याको 2/3 होइन, जस्ट बहुमत मात्रै हो, अलिकति बहुमत हो, थोरै बढी हो। त्यसैले 2 नम्बर प्रदेशका जनताहरू पनि संविधान संशोधनको नभइकन हुँदैन भन्ने जुन उहाँ नेताहरूको भनाइ थियो हिजो, आज पनि अब हिजो जस्तो छैन। आज अलिकति स्वरमा अलिक भद्रता, मत्थर त नभनौँ, स्वरमा म शालीनता छ भन्छु।
स्वर मत्थर भएका छन्।
ती स्वरहरूमा अलिकति भद्रता नै भएको म देख्छु कि हिजो उठाएको मुद्दा आज हामी छोडिदिउँ भन्न पनि त भएन, त्यो भन्दैनन् पनि हरेक। त्यसले त्यस कारणले जुन उहाँहरूमा अब मैले समाचारमा हामीले हिजो पढ्यौँ, 2 नम्बर चाहिँ के का प्रदेशका सांसदहरूले हिजोको 2 नम्बर प्रदेशको सभामा बोल्दाखेरि 2 नम्बर क्षेत्र चाहिँ के भने मानव विकास सूचाङ्कको हिसाबले नेपालमा पछाडि परेको मध्ये एउटा हो, आर्थिक विकासको हिसाबले अलिकति पछाडि परेको ठाउँ हो, उर्वर भूमि उत्पादनमूलक क्षेत्र भएर पनि चेतनाको अलिक कम छ, त्यसैले यसलाई विकास गर्नुपर्छ, समृद्धि हाम्रो मुख्य नारा हो, विषय हो भन्ने कुरा उहाँहरूले जो उठाउनु भएको छ हिजो प्रदेश सभामा अधिकांश सांसदहरूले, मधेस केन्द्र आधारित दलका सांसदहरूले पनि हिजो उठाउनु भएको छ। त्यसले के छ भने अब उहाँहरू मुख्य रूपमा 2 नम्बर निर्वाचन क्षेत्रको 2 नम्बर प्रदेशको विकास, समृद्धि र जनताको जीवनमा परिवर्तन कसरी हुन्छ भन्ने कुरा चाहिँ संविधान संशोधनको विषय जनताको जीवनमा परिवर्तनसँग सम्बन्धित छ कि छैन, अब सबैले महसुस गर्नुपर्छ।
त्यही त्यसो हो भने चाहिँ सुरेशजी भन्नुहोस् त, अहिलेको भर्खरै हामीले संहिता लागू गर्दै पहिलो चाहिँ प्रदेश सरकार गठन भइरहेको अवस्थामा आफ्नै खुट्टामा उभिन नसकेको अवस्था हो प्रदेशहरूको, जसले जे जति कुरा गरे पनि अहिलेको वास्तविकता यही हो, केन्द्रीय सरकारको सहयोग बिना प्रदेश सरकार चल्न सक्ने अवस्था होइन। विकास निर्माणका कुरा हुन् वा बजेटरीका कुराहरू वा अन्य कुनै कुराहरू हुन्, सबै केन्द्रीय सरकारद्वारा नै सहयोगको आवश्यकताको त्यहाँ देखिन्छ। सम्बन्धहरूका विषयमा पनि त्यही कुराहरू देखिन्छ। तपाईँहरू केन्द्रीय सरकारमा नगइकन 2 नम्बर प्रदेश तपाईँहरूकै नेताहरूले बताए जस्तै केले चल्छ? भेटीले चल्छ? जनकपुरको भेटीले 2 नम्बरको प्रदेश चलाउनुहुन्छ?
त्यो सङ्घीयताको सपना हामीले देखाएको थियौँ र हाम्रै सङ्घर्षले यो मुलुकले सङ्घीयता पाएको छ। यो एकजना कोही नेताले 2 नम्बर प्रदेश जनकपुरको जानकी मन्दिरको भेटीले चल्न सक्दैन भनेर भनेपछि त्यसलाई हामीले सधैँ क्वेन गरिरहनु जरुरी छैन। 2 नम्बर प्रदेशभित्र धेरै सम्भावनाहरू छन्। अहिलेको जमानामा यो पानीले मात्रै, जङ्गलले मात्रै दुनियाँ चलेको छैन। सबभन्दा ठुलो साधन संसाधन मानव संसाधन हो, मानवीय जुन जनशक्ति छ त्यो हो र त्यो 2 नम्बर प्रदेश जतिको कहीँ पनि छैन। त्यसकारण हामी हरेस नखाउँ, हामी उत्साहित छौँ, हामी सपना देखेका थियौँ, सङ्घीयता ल्याउँछौँ, मधेस प्रदेश र मधेस सरकार बनाउँछौँ। अब अर्को हामी सपना हेर्दैछौँ, मधेसलाई राम्रो बनाउँछौँ, मधेसी जनतालाई अधिकार, विकास, सुशासन सबैले सुसज्जित गर्छौँ भन्ने हाम्रो यो अब हामी यो सपना हेर्दैछौँ। रहेको कुरा उहाँले भनेको जस्तै 2 नम्बर प्रदेशको जनताले संविधान संशोधन हुँदैन भन्ने म्यान्डेट नदिएको होइन। हिजोसम्मको सबभन्दा ठुलो दल काङ्ग्रेसको साइज मधेसी जनताले घटाइदिएको छ। त्यो यस कारणले घटायो कि तिमीले संविधानमा गल्ती गर्यो, बेमानी गर्यो, मधेसी जनतासँग तिम्रो काम छैन यहाँ। एमालेको साइज पनि त्यसै कारण घटाएको हो कि तिमीहरू मिलेर मधेसी जनतासँग बेमानी गर्यो, तिमी पनि अब अलि छोटै साइमा बस।
त्यही त, तर तपाईँहरूलाई पनि दुई तिहाई बहुमत त दिएनन्।
सुन्नुहोस्, अनि हिजोसम्म हामी 2-4 सिटमा हुन्थ्यौँ। त्यो दललाई, खास गरी मधेसवादी दललाई तिमीहरूले गरेको सङ्घर्ष मधेसी जनता मधेस सबैको पक्षमा छ। त्यही भएर हामीलाई त्यहाँको जनता, अब हामीलाई काठमाडौँको जनताले भोट दिने कुरा हुँदैन, त्यस कारणले हामी ठुलो हुन सकेनौँ, होइन? त्यसकारण हामी के भन्न चाहन्छौँ भने हामी उत्साहित छौँ। हामीलाई मधेसी जनताले अझै सङ्घर्ष गर्नुपर्छ, यति सङ्घर्षले पुगेन, अझै राज्य सत्ता केन्द्रीय सत्तासँग अझै सङ्घर्ष गर्नुपर्छ भन्ने जनादेश दिएको छ। हामी उत्साहित छौँ, हामी सङ्घर्ष गर्न तयार छौँ। र यो कुरा 2 नम्बर प्रदेशलाई कसरी चलाउने, मलाई लाग्छ तपाईँ विगत हेर्नुभयो भने पुरा नेपाललाई शैक्षिक हिसाबले शिक्षाको ओरिजिन मधेस, शैक्षिक हिसाबले शिक्षा प्रदान गर्ने भूमि मधेस हो। त्यसपछि कृषिको कुरा उहाँले अघि पनि गरिहाल्नुभयो, कृषिको रूपमा पनि उर्वर भूमि मधेस हो। व्यापक रूपमा त्यहाँ तपाईँको औद्योगिकरण भएको छ, उद्योगहरूको अवस्था राम्रो छ। पर्यटकीय हिसाबले पनि तपाईँको वीरगञ्जदेखि छिन्मस्तासम्म, सिमरौनगढदेखि तपाईँको छिन्मस्तासम्म, सखरासम्म, बिचमा जानकी मन्दिर हुँदै धेरै सम्भावनाहरू छन्। खालि के हो भने राज्यको बेइमानी नियतको कारण मधेस
त्यही त, राज्यले बैमानी नगरोस् भनेर केन्द्रीय सरकारलाई पनि आफ्नो विश्वासमा लिन सक्ने तपाईँहरूमा चाहिँ अब खोबी कसरी ल्याउने भन्ने सवाल पनि त छ।
विश्वासमा नलिने प्रयास नभएको होइन, धेरै भएको हो। तर कहिलेकाहीँ अब कहिलेकाहीँ के भनौँ, यहाँको परिस्थिति खास गरी नेपालको
प्रश्नै भन्नुपर्दा एमालेसँग दूरी बढाएर तपाईँहरूको माग वा तपाईँहरूको इच्छा, तपाईँहरूले चाहेको कुरा पुरा हुने अवस्था छ अहिलेको नयाँ राजनीतिक समीकरणमा?
दूरी हामीले भन्दा पनि दूरी त विषयवस्तुले बढाउने हो, घटाउने हो। हामी अधिकार चाहन्छौँ।
तपाईँहरू डिमान्ड गर्नेहरू उहाँहरूको चाहिँ अहिलेको अवस्था हेर्दाखेरि तपाईँहरूको मागलाई समर्थन गर्ने वा नगर्ने अवस्थामा उहाँहरू दिने।
मलाई लाग्छ निर्वाचनपछि पहिलो अभिव्यक्ति केपी शर्मा ओलीजी एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँको आयो कि हामी संविधान संशोधन गर्न तयार छौँ। मलाई लाग्छ यो सकारात्मक पक्ष हो र उहाँलाई संविधान संशोधन आवश्यक छ। त्यसपछि उहाँले जुन आफ्नो समस्याहरू राख्नुभयो, वर्तमान सरकारले हामीलाई दिनुपर्ने सरकार नदिएर ठुलै गल्ती गर्यो। गल्ती त उहाँहरूले पनि गर्नुभएको छ। संविधान त्यस्तो बनाउनु भयो, भित्रबाट चुक्लो लगाएपछि बाहिरबाट छिर्ने ठाउँ नै भएन, जबरजस्ती
अब कति कति दिन हजुर
त्यसकारण संविधानमा समस्या छ भन्ने कुरा त देखाएको हो। विगतमा पनि संविधान संशोधनको पक्षमा 63% मतदान त भएको छ, त्यो बहुमत हो, बहुमत गलत हुन सक्दैन सधैँ। त्यसकारण संविधानमा समस्या छ है भनेर हामीले यहाँ प्रमाणित गरेका छौँ। यही मुलुकका दलहरू, जिम्मेवार दलहरूले भनिसकेको अवस्था छ। अब रह्यो कुरा एमालेबाट पनि अध्यक्षको खास गरी आएछ कि संविधान संशोधन गर्छौँ, हामी सँगै जाउँ। यदि उहाँ वास्तवमा संविधान संशोधन गर्न तयार हुनुहुन्छ भने बसौँ, कुरा गरौँ, छलफल गरौँ, हामी तयार छौँ। उहाँले कसरी सघाउनु पर्ला, मधेसी जनतालाई अधिकार चाहिएको छ, हामी सँगै पनि जान सक्छौँ, तर त्यसको निम्ति इमान्दार भएर संविधानको संशोधनको पक्षमा हुनु पर्यो।
अन्त्यतिर आएको छु म, रेवतीजी बताइदिनुहोस् अब कहिलेसम्म चाहिँ सम्पूर्ण यो प्रक्रिया सिद्धिएर नयाँ सरकार गठन हुन्छ?
फाल्गुनको 12 गतेभित्रमा केन्द्रीय सरकार प्रदेश सरकारको गठन र त्यसको सञ्चालन प्रक्रिया आरम्भ हुन्छ भन्ने मलाई लाग्छ। किनभने अब प्रदेशको त किन ढिलो गरे अब प्रदेश प्रमुखहरूले, संविधानमा त उहाँहरूलाई त्यो पहिला सभामुख छान्नुपर्छ भन्ने पनि छैन। सभामुखको छान्ने एउटा प्रक्रिया छ, त्यो पार्लियामेन्टभित्रबाट छानिन्छ। तर सरकार बनाउनु त पार्लियामेन्टभित्रको जागिर पर्दैन। अहिले पहिलो सरकार त दलको नेताले चाहिँ के भने तिमीहरू एकल बहुमत छ, दलको नेतालाई चाहिँ के भने ल्याऊ भन्ने हुन, एकल छैन, दुईवटा मिलेर आऊ भन्ने हो। दुईवटा मिलेर आउन सकेन फेरि अर्को 7 दिनमा अर्को चाहिँ के भनेदेखि सबभन्दा ठुलो दललाई सरकार बनाउनु दिने भयो। त्यो प्रदेश प्रमुखहरूले किन त्यो ढिलो गरिरहेका छन्? ढिलै गरे पनि संविधानको सीमा के छ भने 30 दिनभित्र गर्नुपर्छ प्रदेशको सरकार गठन गर्ने भने, ए यसो 20 दिनभित्र गठन गर्ने भनिसकेको छ, 20 दिनभित्र गठन हुनैपर्छ।
20 दिनभित्र।
अब केन्द्रको पनि हामी देखिरहेका छौँ आशा यही फागुन 5 गते चाहिँ निर्वाचन आयोगले केन्द्रीय संसदको नामावली चाहिँ सङ्घीय संसदको नामावली राष्ट्रिय सभामा राष्ट्रपतिजीलाई बुझाउने भए 6 गते उहाँले आह्वान गर्नु होला, 6, 7 6 13 गतेसम्मको समय दियो।
अथवा फाल्गुनको 10 गतेभित्र केन्द्रीय सरकार पनि
10 त अब नभनौँ, 12 गते भनौँ, 13 गते अन्तिम हो, 13 गतेसम्म भनौँ। 13 गतेभित्रमा सरकार गठन गर्नुहुन्छ र सरकार सञ्चालनको प्रक्रिया सुरु हुन्छ।
हस् त, धन्यवाद दुवैजनालाई।
धन्यवाद यहाँलाई।
धन्यवाद दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।